नमस्ते सम्पूर्णलाई, तपाईहरुलाई सधैँजसो नेप्सेको साप्ताहिक विश्लेषण। अब मार्केट कतातिर जाला, टेक्निकल रूपमा के छ, जब मौद्रिक नीति पनि आइसकेको छ र बजारमा त्यस पछाडि फेरि बजेट भाषण पनि आइसकेको छ। अब बजेट भाषण लगतै मार्केटमा केही डाउन ट्रेन्डको सेन्टिमेन्ट देखिएको छ। एउटा बजेट भाषणको एउटा हुगुजीले पनि मार्केटलाई केही थप केही करेक्सन चाहिँ देखिएको छ। फेरि यो बजेट भाषणले मात्र मार्केट घटेको भनेर हामीले बुझ्नु हुँदैन, किनभने टेक्निकल रूपमा पनि लगभग एउटा राम्रो र्याली दिइसके पछाडि आउनुपर्ने स्वाभाविक करेक्सनको रूपमा चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। र अहिले बिहिबारको दिन मार्केट हेर्नुहुन्छ भने 2069को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ। र दुईटा ट्रेडिङ डेजको दिन मार्केटमा चाहिँ बियरिस प्याटर्न चाहिँ देखिएको छ। अहिले मार्केटमा केही थप करेक्सन देखिएको छ। अब यो के त यो बजेट भाषणको कारणले मात्र करेक्सन आएको हो, घटेको हो अथवा चाहिँ स्वाभाविक हो भन्ने कुराहरू टेक्निकल रूपमा म तपाईँहरूलाई प्रस्तुत गर्छु है। अब अनि त्यस पछाडि म अब नेक्स्ट विकबाट आइतबार सोमबारबाट कस्तो खालको स्ट्राटेजी लिने, बाई सेल होल्ड के गर्दा ठिक होला, ती सबै कुराहरू आजको यो भिडियोमा मैले चर्चा गर्छु। भिडियो अन्तिमसम्म रहनुहोला। जस्तो सरस्वती फर्स्टमा म तपाईँलाई इन्डिकेटर बेस एनालाइसिस गराउँछु इन्डिकेटरबाट, अनि त्यस पछाडि तपाईँहरूलाई प्राइस एक्सन र अलिकति एसएमसीबाट पनि म तपाईँहरूलाई त्यो कुराहरू बुझाउनेछु है त। जस्तो अहिले हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने मार्केट माथि छ। यो तिनटै लाइनभन्दा मार्केट माथि छ भनेपछि स्टिल मार्केटमा पोजिटिभ सेन्टिमेन्ट चाहिँ कायम छ, पोजिटिभ सेन्टिमेन्ट कायम छ है अहिलेसम्म। अब यो घटाइलाई हामीले सामान्य घटाइकै रूपमा बुझ्नुपर्छ। र अर्को बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा तपाईँले हेर्न सक्नुहुन्छ, यो येलो कलर भनेको 50 दिनको मुभिङ एभरेज हो होइन। अनि यो ब्लू टाइपको कलर छ नि, ब्लू कलरको लाइन छ नि, यो चाहिँ 200 दिनको। सो 50 र 200 दिनको क्रस भइरहेछ नि अहिले यहाँनिर प्याटर्न चाहिँ तपाईँले हेर्नुहुन्छ भने अब यो 200 दिनकोले 50 दिनको मुभिङ एभरेजलाई क्रस गरेको छ होइन। भनेपछि त्यो चाहिँ पोजिटिभ सिम्टम हो कि। तपाईँले विगतमा पनि हेर्नुहुन्छ भने यहाँनिर पनि हेर्नुहोस्, यहाँ क्रस भइसके पछाडि मार्केट बढेर गएको इतिहास छ है। अनि यतातिर पनि तपाईँले हेर्नुहुन्छ भने यहाँनिरै बढेर गएको इतिहास छ होइन। प्रायःजसो जब चाहिँ यो उसले क्रस गर्छ नि, यहाँनिर पनि क्रस गएको छ, यहाँनिर अलमोस्ट पुल ब्याक हुन लागेको छ होइन। त्यसकारण जब यो दुईवटा लाइन चाहिँ क्रस हुन्छ नि, यो चाहिँ एउटा पोजिटिभ सिम्टम चाहिँ मानिन्छ। अब हुनसक्छ एक दुई दिनको करेक्सन पछाडि फेरि मार्केटमा एउटा ऱ्यापिडली अपट्रेन्डको सेन्टिमेन्ट चाहिँ रहन्छ भन्ने कुराहरू यसले देखाउँछ मुभिङ एभरेजबाट हेर्दाखेरि। अब त्यस्तै अर्को इन्डिकेटर हेर्नुहुन्छ, बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डलाई छोडेर अप्पर ब्यान्डभन्दा तल आएको छ, मिडल ब्यान्डभन्दा माथि छ भनेपछि स्टिल अझै पनि मार्केटमा सेन्टिमेन्ट पोजिटिभै छ है भन्ने अर्थमा यसले बुझाउँछ है। अनि त्यस पछाडि अब अरू इन्डिकेटरमा हेर्नुहुन्छ भने जस्तै म्याक्डीमा हेर्नुहुन्छ भने म्याक्डीले पहिला बाई सिग्नल दिएको, त्यो बाई सिग्नल भ्यालिड छ, सेल सिग्नल दिइसकेको छैन। हुन त हिस्टोग्राम डाइभर्जन चाहिँ देखिया छ, तर पनि अब यो क्रस गरेर सेल सिग्नल दिएको छैन भनेपछि अझै पनि सेन्टिमेन्ट बिग्रिसकेको छैन है भन्ने अर्थमा यसले जनाउँछ। अब आरएसआईमा चाहिँ 60भन्दा तल लागेको कारणले आरएसआईबाट चाहिँ एउटा सेल सिग्नल चाहिँ क्रिएट देखिएछ है। आरएसआईले चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखाएको छ, मार्केटमा अलिकति मोमेन्टम मार्केटले लुज गर्यो भन्ने अर्थमा आरएसआईबाट चाहिँ देखिन्छ। तर अरू इन्डिकेटरले अहिले सबै कुराहरू देखाइसकेको चाहिँ छैन, सेल सिग्नल दिइसकेको छैन है। अब तपाईँहरूलाई म अब एउटा प्राइस एक्सनको थ्रुबाट चाहिँ अब मेरो पर्सनल एनालाइसिस म तपाईँहरूलाई बताउँछु। योभन्दा अघिल्लो हप्तै बनाएको मैले यो ड्रइङ हो है, तपाईँहरूलाई थाहा छ, रेगुलर यो भिडियोहरू हेरिराख्नुहुन्छ भने तपाईँहरूलाई थाहा छ, अथवा त्यो भिडियोमा गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। मैले के भनेको थिएँ भन्दा यो डबल बटम बनाइसके पछाडि मार्केटमा एउटा मिठो करेक्सन चाहिँ आउन सक्छ है मार्केटमा भनेर मैले यो ड्रइङ गरेको थिएँ। यो गत हप्ताकै ड्रइङ हो, यो ड्रइङ चाहिँ बनाएको थिएँ। यसमा लगभग यो रेन्जबाट चाहिँ करेक्सन आएको छ। अब यो करेक्सन भनेको यो सपोर्ट लेभलसम्म है, लगभग 2050को लेभलसम्मको सपोर्ट चाहिँ लिन सक्छ है मार्केटले। यो लेभलसम्म चाहिँ एउटा करेक्सन चाहिँ लिएर यहाँबाट पुल ब्याक दियो भने मार्केटले त्यसले चाहिँ के गर्न सक्छ, 2200लाई चाहिँ तोड्न सक्ने सम्भावना रहन्छ है। यो रेजिस्टेन्ट एरिया थियो, यो रेजिस्टेन्ट एरियालाई हल्का ब्रेकआउट दियो, यहाँको लिक्विडिटीलाई तपाईँको यहाँको अर्डर ब्लकलाई पनि स्वेप गरिसकेको छ मार्केटले, खाइसकेको छ। अनि खाएर पनि फेरि माथि एउटा चाहिँ के दियो त भन्दाखेरि यहाँनिर चाहिँ अर्डर ब्लक छोडेर मार्केट चाहिँ तलतिर आएको छ है। अब मार्केट यसरी आउँदाखेरि अब पहिलाको यो डबल बटमको नेकलाइन पनि हो, अनि यो एरिया भनेको एउटा स्ट्रङली पहिलाको चाहिँ रेजिस्टेन्ट एरिया हो, अहिलेलाई आएर के बन्न सक्छ भन्दा यो सपोर्ट बन्न सक्छ।
त्यस कारणले अब अहिले 1969को रेन्जमा छ भनेपछि लगभग योबाट अब 50को रेन्जसम्म, सरी 2069को रेन्जमा छ, योबाट 2050को रेन्जसम्म चाहिँ एउटा डिमान्ड जोन हो यो है। यो जोन चाहिँ हुनसक्छ 60सम्म आएर फर्केला, 65मा आएर फर्केला अथवा 50मै आएर फर्केला। यो एरिया चाहिँ डिमान्ड एरिया। अब बिस्तारै मार्केट यहाँबाट अब यो डिमान्ड एरियामा प्रवेश गरेपछि हामी पनि यहाँनिर चाहिँ बाई एकुमुलेसन गर्न सक्छौँ है। अनि त्यसले चाहिँ के गर्न सक्छ भन्दा यदि यहीँबाट फर्क्यो भने मात्र त्यसले चाहिँ के गर्न सक्छ, 2200लाई तोड्न सक्छ। यदि यो जोनभन्दा पनि तल आयो भने चाहिँ अब मार्केटमा अलिकति नेगेटिभ सेन्टिमेन्ट बढी नै हाबी भयो, मार्केटले ट्रेन्ड चाहिँ राम्रो देखाएन भन्ने बुझ्नुपर्छ। जबसम्म 2050को रेन्जभन्दा माथि नै रहन्छ भने हामी चाहिँ पोजिटिभै हुन सक्छौँ। त्यति बेलासम्मको करेक्सनलाई एउटा बाई अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ है, त्यो अवस्थालाई चाहिँ लिनुपर्ने हुन्छ। एउटा यो खालको सेन्टिमेन्ट रह्यो है। तपाईँलाई विभिन्न सिनारीहरू म तपाईँलाई देखाउने प्रयास गर्छु, तपाईँहरूले कृपया ध्यान दिएर हेर्नुभयो भने आगामी दिनमा तपाईँ आफैले पनि यो एनालाइसिसहरू गर्नलाई चाहिँ सिक्नुहुनेछ, धेरै आइडियाहरू तपाईँहरूलाई मिल्न सक्छ। अब एउटा त्यो रह्यो। अब अर्को भनेको यसले चाहिँ के बनाएको छ त भन्दा तपाईँले हेर्नुहुन्छ भने यसले एउटा प्याटर्न चाहिँ के बनाइराखेको छ त्यसले भन्दा you pattern अथवा कप प्याटर्न चाहिँ बनाउन सक्ने सम्भावना देखिएको छ। कप त यसले बनाइसक्यो। अब यहाँनिरबाट यदि यो रेन्जबाट तपाईँको लगभग अहिले मैले देखाए जस्तो यो तल्लो रेन्जबाट है, यहाँबाट यदि फर्किन्छ भने पनि लगभग यो रेन्जबाटतिर अथवा यो 50को रेन्जबाट चाहिँ फर्किन्छ भने एउटा चाहिँ के हुनसक्छ त यसले भन्दा एउटा ह्यान्डल जस्तो बनाउन सक्छ है। यसले चाहिँ ह्यान्डल बनाउन सक्छ ए, त्यो भयो भने एउटा कप एन्ड ह्यान्डल प्याटर्न बन्छ है। यो बनिसकेको होइन नि, फेरि बन्न सक्ने सम्भावना मैले तपाईँलाई देखाएको है, फेरि यही नै बन्छ भन्ने कुरा चाहिँ होइन, एउटा सम्भावित त्यो चाहिँ रहन्छ। यदि यो कप एन्ड ह्यान्डल प्याटर्न बनायो र त्यसको ब्रेकआउट दियो भने चाहिँ एकदमै राम्रो त्यसलाई चाहिँ बुलिस सेटअप मानिन्छ है। त्यो बुलिस सेटअप बन्न सक्ने चान्सेस पनि अर्को चाहिँ देखिन्छ आगामी दिनमा। हेरौँ अब यो 2050को रेन्जसम्मबाट चाहिँ अथवा 55बाट होस्, 60बाट होस्, जहाँसुकैबाट होस्, यो लेभलभन्दा माथिबाट यदि मार्केट फर्किन्छ भने त्यो एरियामा तपाईँले एकदमै स्ट्रङली बाई गर्न सक्नुहुन्छ। त्यो पुल ब्याकमा चाहिँ तपाईँले एकदमै राम्रोसँग चाहिँ एउटा बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ है। अब यो त भयो डेली टाइम फ्रेमको कुरा। अब हाम्रो यो साप्ताहिक विश्लेषण पनि भएको कारणले म तपाईँहरूलाई विकली अपडेट पनि प्रस्तुत गर्छु है। विकलीमा पनि के छ भन्दाखेरि सधैँजसो यस्तो प्याटर्नहरू के बन्थ्यो त भन्दा 1800मा बन्थ्यो, अहिले चाहिँ के बन्यो लगभग यही रेन्जमा चाहिँ माथिल्लै रेन्जमा चाहिँ बन्यो होइन, यही रेन्जतिर चाहिँ माथिल्लो रेन्जमा चाहिँ बनेको छ। अब अहिले यसले यहीँबाट माथितिर जाने प्रयास गरिराखेको छ होइन, माथितिर जाने प्रयास गरिरहेको छ। तपाईँले इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि बोलिन्जर ब्यान्डको विकलीमा पनि तपाईँको मिडल ब्यान्डभन्दा माथि नै छ भनेपछि विकलीले पनि हामीलाई सेल सिग्नल दिएको छैन। अब विकली आरएसआई यदि 60भन्दा माथि जान्थ्यो भने एकदमै पोजिटिभ हुन्थ्यो, 60भन्दा माथि जान सकेन होइन। हुनसक्छ यसले पुल ब्याक लिएर फेरि जान सक्छ, त्यो अवस्थामा चाहिँ हामी चाहिँ एकदमै पोजिटिभ हुन सक्छौँ। र विकली टाइम फ्रेममा पनि तपाईँको फेरि एकचोटि म्याक्डीले चाहिँ पोजिटिभ एरियाबाट बाई सिग्नल दिएको छ है। अहिलेसम्म यतातिर चाहिँ पोजिटिभ एरियाबाट खासै बाई सिग्नल दिएको थिएन। अहिले चाहिँ के भएको छ भन्दा तपाईँले यता पनि हेर्नुहुन्छ भने यहाँ चाहिँ नेगेटिभ एरियाबाट बाई सिग्नल दिएको थियो, यहाँ पनि नेगेटिभ एरियाबाट बाई सिग्नल दिएको थियो, यहाँ पनि नेगेटिभ एरियाबाट बाई सिग्नल दिएको थियो भने अहिले फरक सिनारियो के छ, यो जिरो लेभलभन्दा माथि अथवा पोजिटिभ जोनबाट चाहिँ विकली टाइम फ्रेममा म्याक्डीले चाहिँ के दिएको छ भन्दा बाई सिग्नल दिएको छ। भनेपछि सेन्टिमेन्ट चाहिँ स्ट्रङली पोजिटिभ देखिन्छ है, मार्केटमा एकदमै सेन्टिमेन्ट चाहिँ पोजिटिभ देखिन्छ भन्ने कुराहरू विकलीबाट चाहिँ हामी बुझ्न सक्छौँ है। अब आवरली टाइम फ्रेममा, सर्ट टाइम फ्रेममा पनि म तपाईँलाई सर्ट सर्ट देखाउँछु। आवरली टाइम फ्रेममा के देखिन्छ त है, आवरली टाइम फ्रेममा के देखिन्छ त भन्दा आवरली टाइम फ्रेममा यसले के दिएको छ भन्दा यसले चाहिँ एउटा लगभग यहाँनिरको पुल ब्याक दिएर तपाईँको यहाँबाट खसेको छ होइन। अबको तत्कालको सपोर्ट एरिया भनेको लगभग यो जोन है, अब 51 50 51को जोन भनौँ न, यो जोन चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। यो एरिया चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ लिन सक्नुहुन्छ। यो एरियाबाट पनि फर्कियो भने चाहिँ अब मार्केटले फेरि त्यो लेभलबाट फर्क्यो भने चाहिँ के हुनसक्छ भन्दाखेरि यहाँबाट यहाँ गयो भने त्यसले 2200लाई ब्रेक गरेर अनि त्यहाँ रिटेस्ट गरेर अनि त्यस पछाडि मार्केटले अगाडितिरको यात्रा चाहिँ बनाउन सक्ने सम्भावना चाहिँ रहन्छ।
यो त भयो सरसर्ती नेप्सेको एनालाइसिस। अब नेप्सेको एनालाइसिस मात्रै तपाईँले बुझेर भएन। अहिले कतिपय सेक्टरहरूमा हेर्नुहुन्छ भने सेक्टरहरूमा के भएको छ भन्दा तपाईँको कतिपय सेक्टर नेप्से घट्दा पनि सेक्टर चाहिँ पोजिटिभ भएको छ। जस्तो तपाईँलाई म नेप्सेको बारेमा चाहिँ थोरै बताउँछु, सेक्टरको बारेमा हेर्नुहोस् है। जस्तै सेक्टरमा हेर्नुहुन्छ भने, र अर्को इन्फर्मेसन पनि म तपाईँलाई दिन्छु। हाम्रो अफिसियल फेसबुक पेज, यो स्टक गुरु भन्ने फेसबुक पेज छ, तपाईँहरूले यसलाई पनि लाइक गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। यहाँ विभिन्न इन्फर्मेसनहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कुन कम्पनीको बोनस सूचीकृत भयो, कुनको बुक क्लोज कहिले हो, के हो, सबै कुराहरू तपाईँहरूले यहाँनिर चाहिँ भिडियोहरू, हाम्रो युट्युबको भिडियोहरूको लिङ्क पनि तपाईँले सबै कुराहरू यहाँ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरू पनि यसमा जोडिनु भएको छैन भने तपाईँहरूले फलो गरेर जोडिन सक्नुहुन्छ है त। जस्तो नेप्सेमा हेर्नुहुन्छ भने नेप्सेमा इन्डेक्समा अहिले के भएको छ, इन्डेक्स 19 अङ्कले यो बिहिबार घटेको थियो होइन, तर सब इन्डेक्सहरू कतिपय सब इन्डेक्सहरू पोजिटिभै छ। जस्तो फाइनेन्स सेक्टर 0.15ले पोजिटिभ थियो, हाइड्रो पावर 0.49ले, म्यानुफ्याक्चरिङ सेक्टर त 1.23%ले चाहिँ पोजिटिभ छ। भनेपछि अब तपाईँले के पनि हेर्नु पर्यो भन्दा सेक्टर मात्र, तपाईँले इन्डेक्स मात्र, नेप्से इन्डेक्स मात्र होइन, सेक्टर हेरेर पनि तपाईँले सर्ट टर्म ट्रेड चाहिँ लिन सक्नुहुन्छ। यदि तपाईँ सर्ट टर्म ट्रेड गर्न चाहनुहुन्छ, तपाईँलाई आइडिया छैन भने हाम्रो अनलाइन क्लास अब सुरु हुँदैछ, भोलिबाट चाहिँ सुरु हुँदैछ। तपाईँहरूले पनि मलाई सिम्पली यही फेसबुक पेजमा गएर, तपाईँले वाट्सएपमा गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। डाइरेक्ट मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। भिडियोको तल चाहिँ डिस्क्रिप्सनमा सबै लिङ्कहरू, सोसल मिडियाको लिङ्कहरू छ, त्यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँहरू पनि आउनुहोस्, जोइन गर्नुहोस्, अनलाइन क्लास जोइन गर्नुहोस्, ट्रेडिङ ग्रुपमा जोइन गर्नुहोस्, अनि त्यस पछाडि तपाईँहरूले सिक्दै आफूले ट्रेड चाहिँ लिन सक्नुहुन्छ। यो भिडियोमा तपाईँहरूलाई कस्तो लाग्यो? अब यस्तै टेक्निकल एनालाइसिस र विभिन्न फन्डामेन्टल एनालाइसिस र विभिन्न स्टक मार्केटसँग रिलेटेड भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।